Hello guys, good morning and नमस्ते। म चाहिँ अहिले आइपुगेको छु हाम्रो यो ललितपुरको तिनपाने भन्ने ठाउँमा, तिनपाने भन्ने गेटमा होइन। अब हामी जाँदैछौँ यहाँबाट राडर लाली गुराँस टिप्नको लागि। कस्तो हुन्छ अब लाली गुराँस टिपाइ एक्सपिरियन्स होइन। यहाँको एक्कासी अन्धकार भयो क्या, कुहिरो लागेर। सेम लाइक यो चाहिँ धरानको हाम्रो भेडा छ नि, त्यस्तै हाम्रो मदन भाइ, हाम्रो सुन्दर सर, सलन राई, हामी चाहिँ टक्क यहाँ आएको छौँ। दुईवटा बाइकमा चारजना। यहाँ टक्क शौचालयहरू पनि छ। अब हामी चाहिँ जान्छौँ यहाँबाट टक्क माथि राडर गुराँस टिप्नलाई। किन पातलो लुगा लगाएर आएको त?
पातलो।
राइडरले त अलिक बाक्लो लाउने हो नि त, मलाई त हाफप्यान्ट लगाएर आएको, यस्तो बिजोग भइरहेछ यार। आमा, यहाँ कम्ती जाडो भएको छैन, तर कफी बोकेर आएको छु नि मैले फेरि।
बिल्डर मान्छेहरू अब तिमीहरूले कहाँ जाडो हुन्छ त, हामी पो लुते मान्छे।
आमा, जो चाहिँ बङ्गुर जस्तो छ त्यसले चाहिँ लुते मान्छे अरे। के छ सुन्दर सर, अनि धेरै पछि भेट भयो। ल हिँड्दै गरौँ न।
के भन्नु यार, ठिकै छ, तर यो आज हाम्रो on the way जस्तो भइरहेछ।
On the way, off the way, जे
एकदम के यो त सोचेको पनि छैन, आज जाँदैन होला जस्तो लागिरहेको थियो। अब
बिहानभरि पानी पऱ्यो, दिउँसोको दिउँसो।
न्युज
खुलित्तै खुल्यो त खुल्यो त।
जाडो जाडो। पानीमा हिँड्दैछ। यहाँ चिया खानु पर्ला। पानी सेम भेडेटार भेडेटार। हिँड न, पार्किङ गर न यता। भेडेटार जस्तै हो सेम यो तिन पाने। हामी चाहिँ यहाँ फोटो खिच्ने कार्यक्रम भइरहेछ, साथीको खिचिरहेछ। एक्कासी पानी पर्न थाल्यो, अब के गर्नु, जाडो पनि भयो, जाडो पनि भयो। ए, हाम्रो भाइ यहाँ टक्कसँग जाडो पनि भयो। यहाँ साथीहरू नाच्दैछ, टिकटक बनाउनु पर्छ है अब। यस्तो अँध्यारो भयो, अब हामी रात जानुपर्छ यता पो राडर, यस्तो अँध्यारो छ है। यहाँ एक्कासी पानी पऱ्यो बाहिर है, यस्तो अवस्थामा छौँ। त्यही भएर हामी चाहिँ एक्कासी यहाँ चिया खानुपर्ने बाध्यता आयो जाडो भएर। के साह्रो जाडो है, तलतिर कति गर्मी छ, यहाँ जाडो पानीले भिजेर केटो जाडो भयो हामीलाई। हाम्रो सुन्दर सर र मेरो त यात्रा फेरि बाह्रैकाल भइरहन्छ, जतिखेर मन लाग्यो त्यतिखेर निस्क्यो कुदिहाल्यो नि त। अनि
प्लान बिनाको।
यस्तै छ हाम्रो चाहिँ, पानी परेर बाहिर चाहिँ ढुट्टो भइरहेछ है।
अर्को
हामी चाहिँ लु चिया अब यहाँ तिन पानीमा आएर हामी चाहिँ चार पानी चिया हान्दैछौँ होइन। यस्तै छ है, जाडो छ के गर्नु।
अहिले त कहाँ यहाँतिर तिन पानी पाउँदैन, हाम्रो यता उहिले उहिलेको होला नि, होइन त?
साह्रो अन्धकार भएको हौ, के साह्रो अन्धकार भएको यो तिन पानी भन्ज्याङमा। चिया सिया खाइसकेर अब हामी चाहिँ लाग्न आँट्यो है, यता माथि जानुपर्ने, यस्तो अन्धकार छ। सो हामी चाहिँ राडर आइपुग्यो। यहाँ चाहिँ हल्का घाम लागेर फुलिरहेको छ है, टलमल्ल भएर होइन। लाली गुराँस टिप्न आएको, लाली गुराँस त फुली पो सकेछ। अब यता हामी जाँदैछौँ होइन, हिँडेर चाहिँ यहाँबाट जानुपर्ने। अब हामी चाहिँ बाइकमा जान्थ्यौँ, यहाँ बाटै बाटो कहाँसम्म पुगिँदो रहेछ, परतिरसम्म जाने। लाली गुराँस त फुलिसकिसकेको छ, यो अलिअलि फुलिरहेको छ कुनै कुनै। गुराँस टिप्न आएको, गुराँस फुलिरहेको छ है यहाँ। कत्रो छ हौ गुराँसहरू, अहिले भेटिएन भने यहीँ आएर चढेर भए पनि टिप्नुपर्छ। स्विमिङ पुलहरू पनि छ बाटो बाटोमा। गुराँस। घाम लाग्यो है तल ऊ त्यहाँ फुलिरहेको छ है गुराँस। गुराँसै फुल फुल्यो नि कान्छी। त्यही हिँड्दै जाने बाटो त्यही हो हामी। यहाँ यहीँ हो बाइक। ऊ माथि राखौँ न, अलिक माथि चढाएर। यहाँ बाटोमै नराखौँ। कति माथि लग्यो फेरि, अलिक तलै राखेको भए हुन्छ। गुराँस, गुराँस टिप्नु आएको, गुराँस त टिप्नै पऱ्यो नि होइन गाइस, के गर्नु अब, हामी गुराँसै टिप्नु आएको। गुराँस।
गुराँसै फुल फुल्यो नि कान्छ्यौ भेटेर म पनि आएको। गुराँस तिम्रो लागि फुल टिप्छु है माया। ए म त खतरा नि, गुराँस टिपिसक्यो। This is a radar. हामी यहाँ राडर हेर्नलाई दाजुभाइ पुरा अब एकैछिनमा त्यो आँखा तन्काउँदैछु, एकैछिनमा त्यो छेलिहाल्छ क्या त्यो कुहिरो परेर। गुराँस गुराँस गुराँस
गुरा त सकिसकेको छ।
गुराँस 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 फुल्यो है साथी हो। गुराँसै फुल्यो बनैमा। कहाँ सकिन्छ हौ, रातै भएर त।
त्यो त्यहाँनिर रहेछ क्या राम्रो राम्रो।
गुराँस त्यो अरिङ्गाल गोला छ त एउटा पोका।
त्यो जुन मान्छे चढ्न नसक्नेहरू त्यो
हामी सकिहाल्छ, नसकेर हुन्छ।
तिमी गएको थियो होइन बाँडी बाँडी
मान्छेले गएर भ्याएको नि फेदको।
यहाँ उँभो थिएन बाटो
त्यो टावर छ भन्नु।
मान्छे।
सो गुराँस टिपेर हामी चाहिँ राडरको टावरमा आइसक्यो होइन। यो चाहिँ भ्यू टावर छ। मैले चाहिँ यही गुराँसहरू देखाएर आएको हामी चाहिँ विशेष गरेर, तर यहाँको नजिकको गुराँसतिर यहाँ रहेछ, हामीले तलबाट गुराँस टिपेर ल्याइयो। अहिले चाहिँ हामी यो राडरको भ्यू टावरमा छौँ। साथीहरू छ यता होइन। हामी अस्ति नै आयो है, के असार कि साउनमा आयो क्या यहाँ। त्यतिखेर मैले यो गुराँस देखाएको थिएँ क्या।
हामी
चढ्न गाडाङगुडुङ।
अनि देखिन्छ फोनबाट।
हाम्रो गुराँस टिप्ने कार्यक्रम जारी छ।
पानी आयो।
घाम पनि लागिरहेछ माथि।
सुरुबाट गर्नु न, मेरो त गर्नु न भनेको भिडियोमै भ्लगमै जोडेको अर्कै
गुराँसै छैन, जाँठा के टिप्ने
देखियो यता देखिन हौ म हौ अब
झ्याउ रहेछ है झ्याउ झ्याउ यस्तो मान्छेहरूले उसिनेर खान्छ भन्छ यो।
देखिरहेको छ। ल भिडियो बनाउनु पर्छ त्यहाँ, भाइले अहिले इन्टरभ्यू दिउँ है मलाई त्यहाँ के हो भनेर, इन्ट्रोडक्सन
झ्याउवाला खाएको
खान्छ भन्ने चाहिँ हो, तर यो त खाने होइन होला, रुखमा फल्छ भन्छ।
त्यो अर्को आउँछ क्या त्यो झ्याउ भन्ने एउटा रुखमै के त आउँछ त्यहाँतिर।
भयो नि त।
गुराँस
हामी त्यतिखेर आउँदा नि यो मेरो सोल्टिनीको लागि त्यतिखेरै आउँदा हामीले यो गुराँसहरू देखाएको थियौँ क्या, अनि त्यही भएर चाहिँ हामी टिप्नकै लागि भनेर आएको।
कसको लागि हो यो?
यो मेरो टोपीले लास्टै रिस उठायो।
धेरै नटिपौँ है फेरि फेरि
अनि गुराँस पनि टिपिसक्यो फाइनली होइन। अघि मैले भनेको थिएँ हाम्रो राडरमा चाहिँ अहिलेको मौसम यस्तो छ, यता देखाइदियो भाइ वरिपरि। अब त्यहीँ पारी घाम लागिरहेको छ, यता यस्तो कुहिरो लागिरहेको छ, के गर्नु। This is the nature होइन, यस्तै छ। हामीले गुराँस टिपिसक्यो कि यता है, गुराँसको रुख देखाइदियो भाइ। हामी यही गुराँस देखेर चाहिँ हामी आएको गुराँस टिप्नलाई क्या। यो गुराँस चाहिँ मैले लिएर जाने हो घर।
ल्याउनु न फोटो खिच्नु त्यहाँ।
सो मैले चाहिँ लाली गुराँस टिपेर पनि आइसकेँ होइन, लाली गुराँस पनि टिपिसकेँ। अब हामी चाहिँ यति फुल यहाँ आएर यसरी बियर सियर खाँदो रहेछ साथीहरूले। यस्तो छ यहाँ बनाएर खाने ठाउँ चक्क है। राडर आउनुभयो भने यहाँ पुरै बस्ने खाने मस्त व्यवस्था छ। दाउराहरू यत्रो घारी छ, खोजिहालिन्छ। अब हामी चाहिँ ब्याक टु होम। यता गुराँसहरू फुलेको छ ढकमक्क है। मैले चाहिँ यहीँ टिपेको है यो गुराँस चाहिँ, यही रुखमा टिपेको मैले। मैले चाहिँ भ्लगै बनाइदिएको छु, टिकटकमा बनाएर टिकटक पो भएछ, यहीँ टिपेको मैले चाहिँ यो। लु radar, thank you so much है। हामी आयौँ घुम्यौँ, मौसमले साथ दियो, टक्क खुल्यो होइन। अब चाहिँ हल्का कुहिरो लाग्नु थाल्यो यतापट्टि राडरको टावरतिर होइन। अब चाहिँ हामी घुर्छौँ। सो फाइनली हाम्रो प्याकिङ स्याकिङ अब टक्क टुक्क हुन थाल्यो। अब ज्याकेट स्याकेट लाएर लुगा सुगा लाएर हामी रेडी हुन्छ है। अब चिसो बढ्न थाल्यो है, टक्क कुहिरोहरू बढ्यो। साथीले पनि भ्लग बनाएको बनाएको छ, हाम्रो भाइ पनि रेडी, सलन गुराँस सुँग्दैछ। अब टक्क गुराँस चाहिँ लगभग अलिक अफ सिजन भइसकेको छ है। अस्ति एक हप्ता अगाडि आएको भए चाहिँ ठ्याक्कै राम्रो हुन्थेछ। अब हामी चाहिँ राडरबाट ब्याक टु होम गर्दैछौँ। अब हामी खै कता जान्छौँ होला, अब हामी घुर्छौँ है। यस्तै भयो अब राडरको हाम्रो आजको
आज पहिलोचोटि हामी तपाईँको रमाइलो छ होइन त?
रमाइलो छ एकदम।
गुराँस टिप्न आइयो। गुराँस चाहिँ ऊ त्यहाँ फुलिरहेछ नि हो, यहाँ गुराँस फुलिरहेछ, ठाउँ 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 मात्रै छ है गुराँस पनि सबै सकिसकेको छ।
अब हामी अब लाग्नु होला। अब यताबाट यता जान्छ, देउराली हुँदै जान्छ होला।
त्यही भएर अब हामी लाग्छौँ।
आज यताबाट आएको हामी,
अब हामी गएको पनि भिडियो अलिअलि हेर्नुपर्छ है, काचाकुचुक भएन भने अब हाम्रो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला, सब्सक्राइब पनि गरिदिनु होला है त गाइस।
अब यताबाट जान्छ। आइगाएको
गुराँस चाहिँ घर लानुको लागि मैले यसरी प्याकिङ गरिरहेको छु है, के गर्नु है, अब दुःख छ के गर्नु। यो गुराँस हेर्नु न, झोलामा पुरा यसरी पोको पारेर बाँधेर यसरी लगाइरहेको छु मैले होइन। थाङ्ना खोजेर च्यातेर कति बिजोग छ मलाई, अब लानै पऱ्यो गुराँस। गुराँसै टिप्न आएपछि गुराँसै नलिजाँदा त अचम्म हुन्छ नि होइन। त्यही भएर चाहिँ अब हामी चाहिँ अब गुराँस गुराँस पनि बोक्यो, अब हामी च्यातिन्छौँ गाइस। लडियो लडियो साला, कस्तो यो खोपिल्टामा परेर मेरो गुराँस पनि चुडियो यार, यहीँ परेँ म चाहिँ उठ्नै सकिनँ नि हो। आइया गुराँसै चुडियो मेरै।
क्यामेरा
यहाँ बाइक त यसो टिप्लो क्या, हामी गफ गर्दै आइरहेको थियौँ, यहाँ यस्तो रहेछ, यस्तो टिप्लो क्या।
आन्टीसँग बोल्नुहुन्छ अरे। तेल गयो क्या, तेल गयो अलिकति।
हजुर हजुर आउँदैछौँ हामी, घुर्दैछौँ घुर्दैछौँ हो। यहाँ लडेर यहाँ झनै हात फुस्क्यो। हामी चाहिँ आउँदा आउँदा यो कहाँ आइयो, यो कहाँ हो साथी? यो देउराली हो। देउरालीको चौरमा हेरौँ न, चौर वरिपरि वरिपरि चौरै चौर रहेछ होइन। देउराली आइपुग्यो हामी चाहिँ, राडर गएर देउराली आएर। उयो देखेको चाहिँ कहाँ हो? अघि हामी आएको ठाउँ त्यही हो, अघि हामी आएको त्यतैबाट हो। ए त्यो पो हो अघि हामी आएको रोड।
यस्तो टर्निङ छ नि, त्यहाँ टर्निङबाट सट्ट ऊ ओह्रालो लागेको त्यो मेन
अँ ए हामी चाहिँ यता आइयो।
त्यहाँबाट यता यता गइयो,
ए उता पो गयो हामी त।
त्यहाँबाट यता पसेर यता यताबाट यता निस्क्यो।
त्यो तिनपाने भन्ज्याङ चाहिँ कहाँ हो?
तिनपानी भन्यो भने त यता।
ए त्यता पऱ्यो, म त यता चाहिँ सोचिरहेको छु।
ए होइन,
ले ले त्यहाँ अहिले चाहिँ हामी देउरालीमा छौँ। ऊ पर टावर पनि देख्न सक्नुहुन्छ। चिसो लास्टै लास्टै चिसो छ, चिसो चाहिँ लास्टै छ।
अब यहाँ बसेर खानु पऱ्यो।
स्विमिङ पुल पनि छ यहाँ फेरि बिचमा। हामी देउरालीको भ्यू टावर पनि आइसक्यो है। यहाँबाट गइन्छ होइन हो, यहाँ एक राउन्ड हो। यहाँ के रहेछ? यहाँ पुरा पोखरी जस्तो के छ यहाँ? देउरालीको भ्यू टावरैमा यहाँ चाहिँ पानी होइन, फोहोर जम्मा गर्ने ठाउँ हो क्या यो चाहिँ, यस्तो रहेछ होइन। भ्यू टावरतर्फ लाग्यौँ है हामी।
त्यहाँ भित्र फोटो दामी आउँछ होला नि। यहाँ एउटा खिचिदिउँ न।
गयौँ है अब अलिक पछाडि। हाम्रो काठमाडौँ सहर देखाइदिए। ए सिस्नेरी जाने त्यही हो?
त्यही बाटो
ए हो त यार, अँ सिस्नेरीबाट खिचेको भ्यूहरू त्यही त रहेछ त।
होइन, त्यहाँबाट
यता पो सिस्नेरी, म थाहै छैन यार,
माछा नि हाल्थ्यो नि है।
माछा छैन। खिच्ने हेर्दा देखा न मलाई। हामी चाहिँ घुमे घुमेको छौँ होइन, भ्यू टावर पनि आइपुग्यो। भ्यू टावर चाहिँ राम्रो छ, तर यो अलिक सरसफाइ चाहिँ भएन है, फोहोर चाहिँ अलिक भयो। यो भ्यू टावर चाहिँ बनायो सरसफाइ गर्नु सकेन। अब हामी जनतै खराब हो क्या खासमा, खाने फ्याल्ने डस्टबिन त्यत्रो राखिदिएको छ। नेपालमा जनतै हो कि मूर्ख लाटा जान्ने सबै।
यता हाम्रो भ्यू देखाइदियो कस्तो दामी। अघि हामी उ त्यो डाँडामा आएर फोटो खिच्यौँ होइन, यता हाम्रो भ्यू देखाइदियो कस्तो बवाल छ, अक्खा छ अक्खा यहाँबाट। यस्तै छ आजको हाम्रो भ्रमण भ्लगलाई होइन। गुराँस पनि टिपेर यहीँ।
मौरी जस्तो है दाजु।
कस्तो चरा हो यो? एक रुखै पुरै सिँगै क्या फुले जस्तो गरेर चरा बसेर त।
त्यता त अनि फेरि ब्रिजमा
अब चाहिँ हामीलाई यहाँ जाडो जाडो ठाउँबाट आएर तातो तातो खाजा खानाहरूको चाहिँ रेडी अवस्था हुँदैछ। हामी यता साथीभाइ, यता भतिज होइन, यता म। अब हामीले खाजासाजा खाएर चट्ट हामी लाग्छौँ। आजलाई हाम्रो भ्लग चाहिँ यतैतिर समाप्त हुन्छ।
स्पेस चाहिँ नि बनाउनु।
सबैजनाले हेरेर साथ दिनु होला, लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला है गाइस सबैजनाले है।
हजुर हजुर,
अब सुरु सुरुमा होइन यसो उतो गर्नु पऱ्यो नि त।
त्यो चाहिँ हामीले एकचोटि नापजापै गर्नुपर्ने हुन्छ। अलिक नभ्याउला दाइ, पार्टिसन पनि चाहियो होला भित्र होइन?
त्यो चाहिँ दामी रहेछ।
पार्टिसन चाहियो वरिपरि।